नमन प्रिय मन। आज मैले यो श्रृङ्खलामा एउटा चर्चा लिएर आएको छु। चर्चाको शीर्षक छ सहकारी नियमन कि निर्मूलन। हुन त नेपालमा 2010 साल असारमा योजना विकास मन्त्रालयमा सहकारी विभाग भन्ने नाम अङ्कित गरिए पनि तत्कालीन राजा महेन्द्र स्विट्जरल्यान्ड गएर आएपछि 2013 साल चैतमा सहकारी संस्थाको औपचारिक प्रारम्भ भएको इतिहासको तथ्य हो। सहकारीको थालनी नै सरकारी नियन्त्रणबाट भएकोले होला अहिलेसम्म पनि नेपालको सहकारी अभियान सरकार र सरकारी संयन्त्रकै वरिपरि घुमिरहेकै छ। पञ्चायतकालभरि पूर्ण नियन्त्रित थियो। लोकतन्त्रका करिब 25 वर्ष सहकारीहरू खुल्ला र स्वायत्त जस्तै थिए। यो अवधिमा सुटुक्क सहकारीमा छिरेका धमिराहरू सहकारी नामको अखाडाबाट खल्ती गरम गर्ने पल्केका सहकारी निकायका केही कथित नियामकहरू र आफ्नो पार्टी प्रवेश गरेपछि सात खुन माफ गरेर भए पनि चुनाव जित्न पाए हुने राजनीतिक दलका कारण नेपालमा सहकारी अभियान सुरुका दिनदेखि नै यसका मूल्य, मान्यता, सिद्धान्त, मर्म र प्रचलित कानुन विपरीत हुँदै आयो। अहिले आएर सहकारी संस्थाहरूलाई नियमन गर्न नेपाल सरकारले सहकारी नियमन प्राधिकरणको स्थापना गरेको छ। सहकारीलाई नेपाल राष्ट्र बैंक, राष्ट्रिय सहकारी विभाग र प्राधिकरणले यसको सञ्चालन, यसले पठाउनु पर्ने मासिक, त्रैमासिक, अर्धवार्षिक, वार्षिक प्रतिवेदन र अन्य विवरणहरू पर्याप्त वैतनिक जनशक्ति भएको एउटा ब्याङ्कले झैँ गरेर अनिवार्य पठाउने व्यवस्था गर्न लगाएको देखिँदैछ। सहकारीमा पनि अरू निकायले आफ्ना मातहत जस्तै गरी नियामक निकायले प्रतिवेदन माग गर्नु, त्यसको विश्लेषण गर्नु र दण्ड तथा पुरस्कारको समुचित व्यवस्था गर्नुलाई समग्रमा राम्रो मान्नुपर्छ। पहिले पनि सहकारी ऐन 2048 आएपछि नियामक निकाय नै नभएको त होइन, तर फिल्डमै गएर नियमन गर्ने, सबैको प्रतिवेदन आए नआएको हेर्ने, आएकाहरूको प्रतिवेदन अध्ययन र विश्लेषण गरेर कारबाही टुङ्गो लगाउने भन्दा आसन ग्रहण, चाकडी, सलामी, तालिमका कक्षा कति कति कसलाई दिएर बजेट मिलाएर खाने धुनमा नै बढी समय खर्च हुन्थ्यो। उहिलेदेखि अहिलेसम्म पनि नियमनका लागि उपलब्ध भएसम्म चुस्त, छिटो, सरल प्रक्रिया अपनाउन खोजिएन। नियमन केवल कानुनी हाउबुजी बनाएको देखिँदै आयो। पहिले यस्तो कानुन बन्दैछ अथवा कस्तो कानुन आवश्यक छ, यो प्रस्तावित कानुनले के कस्तो असर र प्रभाव पार्छ भन्ने कुराको सामान्य अध्ययन र तलसम्म कुनै छलफल नै नगरी एकैचोटि कानुनी मुङ्ग्रो उज्याएर परेड खेल्न उभिएका तालिमेलाई यस्तो गर उसो गर भनिएको जस्तै भान भएको छ। हिमालमा पुर्याएर अक्सिजन शून्य ठाउँ र उबड खाबड हिउँमा छाडेर अब नदगुरी हुँदैन भन्दा यो कतिको व्यवहारिक हुन सक्ला? एक वर्ष अघि मापदण्ड जारी गरेर भर्खर मात्र त्यसको अभिमुखीकरण भयो। यस्तो सतही रूपमा हेर्दा मात्रै पनि व्यवहारिक पाटो अलिक मिलेन जस्तो लाग्यो। यो अभिमुखीकरणले सहकारीलाई त सरकारले ब्याङ्क सरह हो भन्ने भाष्य पो बनाएको हो कि भन्ने भान भयो भन्ने सहभागीहरूको ठहर र ठम्याइ छ। अभियानका अग्रज मौन छन् र अभियान चुइक्क बोल्दैन। दलदले हिलोको भासमा परेको सहकारीलाई अझ कुनै उतै कुलो फर्काएर अझ गहिरो भासमा धकेलेर डुब्न पठाएको हो कि भने जस्तो भएन र? नेतृत्वद्वारा राजधानी काठमाडौँ जस्तो सिँगै नेपालभरि समान स्तरको स्रोत र साधनले भरिपूर्ण छ भन्ने सोचिएको हो कि जस्तो पनि हुँदैछ। सहकारी भनेको सहकारी मूल्य, मान्यता र सहकारी सिद्धान्त भन्दा बाहिर गएर सञ्चालन गर्न हुँदैन र सकिँदैन र केवल सहकारी मात्र हो भन्ने वातावरण बनाउन पर्दैन र अरू विषयका सहकारीको योगदान त कति हो कति होला, तर बचत र ऋणको कारोबार गर्ने सहकारीले नेपाली जनतालाई सेवा पुर्याएको छ छैन, यो त पटक्कै हेरिएन। बचत फिर्ता नभएर आँसुमा डुबेका बचतकर्ताको आँसु पुछ्न किन पछि पर्दैछ विभाग? फेरि करिब 35,000 सहकारी मध्ये पुग्न पुग 500 सहकारीका सञ्चालकको मात्र मनोमानीको भएकोमा एउटा बिराउने शाखा पिराउने भने जस्तो सबै सहकारीमाथि आँखा चिम्लेर कानुनको डन्डा सबै सहकारीमा किन चलाइयो होला? सहकारी भनेको त स्वनियमनमा चल्नुपर्ने र यसका लागि सदस्य शिक्षा पहिलो शर्त हुनुपर्ने हो कि? सहकारीलाई सहकारी भएर नै चल्न सक्ने कानुन र नियम बनाउनु आवश्यक छ। कानुनलाई हाउगुजी नबनाउनु राम्रो हुन्छ। पहिलो कुरा, वित्तीय सहकारी भनेको ब्याङ्क चाहिँ होइन है भन्ने सोचको विकास गरौँ। राजनीतिको महारोगले गाँजेर थिलथिल्याएको सहकारीलाई अझ थिलथिलो नबनाऊ। यसले सरकारका योजना किताबमा लेखेर विचलित परेका जीविका लगायतका थुप्रै कुराहरूमा प्रत्यक्ष वा परोक्ष रूपमा सघाएको कुरा नबिर्सौँ। हिजोको घरेलु द्वन्द्व भएको समयमा सरकार, वित्तीय निकाय लगायतका संरचनाहरू अपाङ्ग जस्ता हुँदा सहकारी नै जनताको सुख दुःखको साथी थियो। अब सहकारी नभए पनि देश चल्छ भन्ने हो भने त सहकारी नेपालबाट फुत्त झिकिदिएको अवस्था कस्तो हुन सक्ला? त्यो खाडल पुर्ने केले होला? गहिरेर विचार गरौँ कि। जय सहकारी। यहाँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट सेक्सनमा पक्कै राख्नुहोला। हवस्, धन्यवाद, आभार।